गोली अगाडि आइज।
हामी महानगरको होइन, गोली हान्ने हो।
तपाईँहरू यो संरचना अनाधिकृत संरचना हट्छ।
छ भने हामी बसेर छलफल गरेर टाइम छ, अझै टाइम दिनुहोस् न हामीलाई।
अनि त्यो कुरा आएपछि कार्यालयमा आउनुहोस्, कार्यालयमा आउनुहोस्।
हामी जाँदाखेरि भेट दिँदैन, किन दिँदैन? तपाईँहरू घेरेर राख्नुहुन्छ, किन घेरेर?
हामी घेरेर राख्दैनौँ,
हामी चारचोटि गइसक्यौँ,
जानुहोस्, आज जानु।
दर्शकवृन्द, बालेन शाहको डोजर चाबहिलमा चलिरहेको छ, देखिरहनु भएको छ। टिकट काउन्टरहरूमा यति बेला डोजर चलेको छ। काठमाडौँ महानगरपालिकाले जसरी पछिल्लो मापदण्ड तयार गरेको छ, यातायात व्यवसायीहरूसँग सहमति भएको छ, त्यही अनुसार हुनु पर्यो भनेर महानगरपालिकाले विभिन्न ठाउँमा भएका टिकट काउन्टरहरू हटाइरहेको छ।
हामी सहमति भएकै छैन, जबरजस्ती गरिरहेछ यो।
तपाईँ मान्नुहुन्न? जस्तो समितिले सहमति गरेको छ त विगतमा
छैन, दुई चार चारजना मान्छेले
चरणबद्ध ढङ्गले हटाउने भन्ने त सहमति छ त।
जबरजस्ती गरिरहेछ, यो सहमति भएको छैन।
हजुर, के हो यहाँ काउन्टर खोल्नु बन्द गर्नुहुन्न भन्ने तपाईँहरूको माग?
काउन्टरको मापदण्ड नचाहिने मापदण्ड राखेको छ। 10-15को कोठा यहाँ नेपाल के अरे काठमाडौँ भ्यालीहरू कहीँ छ? छैन नि।
होइन, तपाईँहरूको भनाइ के हो, यहीँ बस्नु पर्यो भन्ने हो?
हामीले होइन, हामी व्यवस्थित हुन तयार छौँ, तर 10-15को ऊ हुनु पर्यो।
हजुर।
लोच्छे व्यक्तिलाई होइन, महानगरलाई चाहिँ तपाईँको हामी हेड अफिस मान्न तयार छौँ, तर लोच्छेलाई मान्न तयार छैनौँ।
हजुर, किन लोच्छेले भन्ने यस्तो गर्दैन व्यवहार?
लोच्छेलाई हामीसँग भेट गराइदिनु पर्यो, अनि यो भत्काउनु पर्यो के।
होइन, भनेको अर्थ तपाईँहरू यो भत्किनु हुँदैन, यहीँ रहनुपर्छ तपाईँहरूले भन्ने।
होइन, हामी त्यो भत्काउँछौँ, हामी सहमतिमा भत्काउँछौँ, भत्काउन तयार हो, तर हामीलाई एक्कासी यो गुन्डा शैलीमा के, गुन्डा शैलीमा आएर यो काम गर्न हामी यो मान्दैनौँ।
हजुर हजुर हजुर।
हामी हो
हो र? जस्तो महानगरपालिकाले सूचना त आजभन्दा 1.5-2 महिना अगाडि नै दिएको थियो त।
सूचना दिएको छ, वडाले हामीलाई छलफलमा बोलाउनु पर्यो नि।
हजुर हजुर।
वडाले हामीलाई केही समन्वय गरेकै छैन। एक्कासी सूचना जारी गर्ने, बालेन शाह त्यहाँ बसेर खोपीमा बसेर निर्णय सुनाउने, अनि यहाँ सेनाहरू आएर हामीलाई यहाँ धम्क्याउने। हामी मजदुर हो, यो राष्ट्रको पाँचौँ त शक्तिशाली मजदुर हो।
हजुर। भनेको सुन्नु न, नक्सा पास रहन्छ नि त यो अनधिकृत संरचना भन्ने कुरा छ त।
हामी त्यो भत्काउन तयार छौँ, यो हामी
हजुर हजुर।
भत्काउन तयार छौँ, तर यो भएन नि त। हामी सहमतिमा
कतिवटा छ सर यहाँ संरचनाहरू यस्तो? हामी यहाँ देखिरहेका छौँ दर्शकवृन्द, जो यहाँ व्यवसायीहरू हुनुहुन्छ, यातायात व्यवसायीहरू, र उहाँहरूको जुन संरचनाहरू छ, सामानहरू महानगरपालिकाको टिमले यति बेला नियन्त्रणमा दिँदैछ र नियन्त्रणमा लिने।
घरबेटीसँग सरकार, तपाईँसँग सरकार भएन। यो चाहिँ अनाधिकृत संरचना के ब्रदर,
हजुर। सर, यो काउन्टर हटाउनु भएको कि अनधिकृत संरचना के हो?
यो काउन्टर पनि हो र अनाधिकृत संरचना दुइटै। अनाधिकृत संरचना पहिलो त कुरो
अनाधिकृत पनि त मजदुरहरू बसेको
हजुर हजुर।
अनाधिकृत
राजनाथ पाण्डे सर हुनुहुन्छ, लगायत उहाँको टिम हुनुहुन्छ। भनेको आज काउन्टर यहाँ मात्रै कि सबैतिर हटाउँदै हुनुहुन्छ तपाईँहरूले?
सबैतिर हटाइरहेको छ। तपाईँ हेर्नु, सबैतिर हटाइरहेको छौँ। हामीले जुन मापदण्ड तोकेको छ त्यो मापदण्ड लागु हुन्छ।
हजुर।
सबै पछि बसेर गरेको निर्णय हो।
भनेको कस्तो मापदण्ड सर, कस्तो मापदण्ड?
मैले तपाईँलाई यहाँ कति मापदण्ड भने सडकको चोकको 100 चोकबाट चाहिँ कर्नरबाट 100 मिटर भित्रपट्टि 100 मिटर दाहिनेमा राख्नु पर्यो, चोकमा राख्नु भएन।
त्यो यो सहमति चाहिँ भनेको मतलब यो विषय चाहिँ महानगरपालिकाको एकल निर्णय भन्दा नि यातायात व्यवसायीसँग सहमति अनुसार भएको हो कि के हो?
यातायात व्यवसायी तिनवटा मजदुर युनियनसँग भएको कुरा हो।
यो सहमति भएको छैन, सहमति भएको छैन।
सहमति। हजुर।
उहाँले झुटा कुरा गर्नुभएको छ। हामी मजदुरसँग यो समन्वय गरेकै छैन।
हजुर। तपाईँ मजदुर सङ्गठनहरूसँग तपाईँहरू
हामी छलफल गरेका छौँ। उहाँहरूले हामीलाई के भन्नुभएको छ भने उहाँ राजु पाण्डे सर बस्नु भएर हामी सच्याउँछौँ, यो 10-15 पाइको कोठा चाहिँ हामी सच्याउँछौँ, हामी सहमति नै यो कार्यान्वयन गर्छौँ भनेर अहिले 81 आज आएर हिजो ऊ फ्याँक्दै होइन आएर तपाईँको जबरजस्ती गरिएको छ।
मजदुर सङ्गठनमा तपाईँ हुनुहुन्न क्या हो? हजुर हजुर। भनेको यो जुन संरचनाहरू छ यसको जुन अवैधानिक अथवा अनधिकृत भनिएको छ नि त महानगरपालिकाले, होइन?
यो अनाकृत होला।
अब तपाईँहरू अन्त सर्दै हुनुहुन्छ कि काउन्टर?
हामीलाई मापदण्ड आउँछ, त्यो हामीलाई 10-15को कोठा भने त्यसलाई चाहिँ सच्याउनु पर्यो के।
ए
8-10मा ल्याउने हो कि 6-10मा ल्याउने हो, त्यो कोठा एउटा सटर जत्रो छ होइन, त्यत्रो कोठामा हामीलाई चाहिँ स्वीकृति दिनु पर्यो।
हजुर।
तर हामीलाई स्वीकृति दिँदैन। बस पार्कलाई हेड अफिस बनाएको छ, महानगरले बनाओस् न, हामी मान्न तयार छौँ। महानगर हेड अफिस होस्, हाम्रो मान्न तयार छौँ। बस पार्क चाहिँ लोच्छेलाई ठेका दिएको छ, व्यक्तिलाई ठेका दिएको छ। व्यक्तिलाई धनी बनाउने कि मजदुरलाई धनी बनाउने कि महानगरलाई धनी बनाउने के?
ल धन्यवाद धन्यवाद। तपाईँको नाम सर के भन्नुभयो?
मेरो लोकबहादुर खड्का हो, मजदुर इन्चार्ज हो।
के हुनुहुन्छ यहाँ? के
म चाहिँ गौशालाबाट इकाइ सभापति हो म।
गौशालाको हुनुहुन्छ? हजुर। भनेको गौशालामा नै हट्यो कि के हो?
गौशालामा हटेको छैन, हाम्रो चाहिँ सहमति यहाँ चाहिँ जबरजस्ती गरिरहेछ। गौशालामा चाहिँ सहमति गरेर जाने भन्ने कुरा अगाडि बढिरहेछ।
देख्न सक्नुहुन्छ दर्शकवृन्द, यी जुन टहराहरू छन् अथवा जुन संरचनाहरू रहेको छ यसलाई महानगरपालिकाले हटाउँदैछ। विगत लामो समयदेखि यहाँ टिकट काउन्टर थियो, यहाँ टिकट काटिन्थ्यो। तपाईँले देख्दै हुनुहुन्छ विभिन्न ठाउँमा जाने टिकटहरू यहाँबाट काटिन्थ्यो र जुन एउटा यो चाबेल चोक विगतमा एकदम सानो बाटो पनि थियो, बाटो साँगुरो थियो, यहाँ टोयलेट लगायतका विभिन्न संरचनाहरू थिए, विभिन्न पसलहरू पनि यतै अगाडिसम्म थियो र सडक विस्तार भयो। सडक विस्तार भइसकेपछि यी जो टिकट काउन्टरहरू पनि केही भित्तामा सरे।
तर भित्तामा सरिसकेपछि पनि अहिले काठमाडौँ महानगरपालिकाले भने 100 मिटरभन्दा भित्रै हुनुपर्छ है, यो जुन मेन सडकबाट 100 मिटरभन्दा भित्र हुनुपर्छ भनेर पहल कदमी गरिरहेको छ र वास्तवमा यसमा यातायात व्यवसायीहरूको पनि सहमति भन्ने सुनिएको छ। र यहाँ विभिन्न जुन महानगरपालिकाले यो संरचनाहरू हटाउन खोजिरहेको छ हामीले देखिरहेका छौँ। यो जुन यसमा डोजर चल्ने कुरा भएको छ र जो डोजर चल्नुभन्दा अगाडिको दृश्यहरू हामी देखाउँदैछौँ। र यहाँ जो कर्मचारीहरू हुनुहुन्छ, स्टाफहरू, सरहरू त स्टाफ होला होइन हजुर? ए बिहानदेखि नै आउनुभएको?
म 4 बजे।
सूचना थियो सरलाई यस्तो आज यस्तो हुँदैछ भन्ने केही सूचना?
हल्ला चाहिँ थियो।
ए हल्ला थियो। ए अब के छ, आज काम स्थगित भयो कि अन्तबाट काट्नुहुन्छ टिकट?
टिकट छैन, अब व्यवस्थापन गर्नुपर्छ।
व्यवस्थापन नभइकन फिक्स छैन होइन त, टुङ्गो छैन। कति जति टिकट काउन्टर छ सर यहाँ?
यहाँ 30-40वटा छ।
30-40वटा छ है। एकदमै चाबेल चोकको दृश्य हो। लगायत काठमाडौँ महानगरपालिकाभित्रका धेरै ठाउँमा अहिले टिकट काउन्टरहरू चाहिँ महानगरपालिकाले हटाइरहेको छ व्यवस्थापन गर्न भनेर। जुन 100 मिटरभन्दा आसपासमा चाहिँ सडकबाट भित्र हुनुपर्छ है भन्ने कुरा, र त्यो पनि जहाँ तहीँ होइन, कति छ मापदण्ड त्यही अनुसार हुनुपर्छ भनेर महानगरपालिकाले कदम चालिरहेको छ। यहाँ देख्न सक्छौँ सुरक्षा दस्ता काठमाडौँ महानगरपालिकाको धेरै टिम यति बेला यहाँ लागिरहेको छ र हामी यो यहाँको दृश्य देखाइरहेका छौँ। र यसमा सर समन्वय भएन कि किन सर समन्वय?
कोसँग समन्वय?
हजुर, यहाँ व्यवसायीहरू कतिपय व्यवसायी सङ्घलाई मान्दैनौँ भन्नेहरू पनि।
समन्वय होइन होइन होइन, अब मान्ने नमान्ने उहाँको कुराहरू हो।
हजुर
सबै स्टेक होल्डर बसेर महासङ्घ, मजदुर युनियन लगायत सबै सब बसेर एउटा भएको सहमति अनुसार भएको।
हजुर हजुर, यो टहरा हटाउँदै हुनुहुन्छ आज तपाईँहरूले?
अहिले भर्खर डोजर लाग्दैछ, अहिले भर्खर
हजुर, अरू पनि ठाउँमा होला नि गौशाला लगायत नयाँ बसपार्क,
हेर्दैछौँ हामी, हेर्दैछौँ। यहाँ आइपुगे हामी, यहाँ हेरौँ, त्यसपछि अन्त हेर्छौँ, हेर्दै जान्छौँ हामी।
यस्ता संरचनाहरू हटाउनुहुन्छ सबैतिर?
हटाउँछौँ हामी, सबैतिर हटाउँछौँ।
जनता फेरि यात्रुले शास्ति पाए नि त हजुर।
यात्रु चाहिँ झन् व्यवस्थित तरिकाले निश्चित गन्तव्यमा जानलाई निश्चित ठाउँमा चढ्ने कुरा हो यो। यात्रु कहाँबाट चढ्ने, कहाँबाट ओर्लिने भन्ने विषयमा त्यो पनि निर्णय भएको छ। र यो चोक चोकमा, प्रत्येक चोक चोकमा चाहिँ बस काउन्टर चाहिँ हुँदैन।
हजुर हजुर,
महानगरले मापदण्ड तोकेको छ, त्यो मापदण्ड अनुसार हुन्छ।
मापदण्डमा जे छ त्यही अनुसार हुन्छ।
त्यही नै
भनेको टिकट काउन्टरै नहुने, यात्रुले टिकटै काट्न नपाउने भन्ने होइन।
बुकिङ काउन्टरहरू राख्ने चाहिँ हामीले मापदण्ड तोकेकै छौँ नि।
हजुर,
100 मिटर चोकबाट 100 मिटर चाहिँ दाहिने बायाँ हुनु पऱ्यो, पर र शौचालय हुनु पऱ्यो, त्यसपछि यात्रुहरू आएर चाहिँ बस्ने ठाउँ हुनु पऱ्यो, त्यसपछि गएर पार्किङ गर्ने स्थान हुनु पऱ्यो।
ठाउँ हुनु पर्यो। हजुर, भनेको चाबेल चोकमा हामी बिहान यहाँ खुट्टा हाल्ने ठाउँ देख्दैनौँ नि, बाहिर जाने सवारी साधनहरूको लाइन देखिन्छ, त्यो व्यवस्थित हुन्छ अब?
अब सबै व्यवस्थाहरू अब यहाँबाट चाहिँ चढ्न पाइँदैन, व्यवस्थित हुन्छ, त्यो त्यसरी पाइँदैन।
कोटेश्वरमा त्यस्तै देखिन्छ।
अब तोकिएको छ सही, यो तोकिएको ठाउँ भनेको जस्तै सिनामङ्गल, त्यसपछि सुकेधारा, त्यसपछि गएर बालाजुको तपाईँको यो के भन्छ यो वनस्थली साइड, त्यसपछि गएर सीतापाइलाभन्दा माथि, त्यसपछि ढुङ्गे अड्डा तोकिएको छ, तोकिएको छ।
हजुर हजुर हजुर, ए जोस तोकिएको छ, ठाउँ ठाउँमा तोकिएको छ एकदमै। हस्, धन्यवाद दर्शकवृन्द।
जनताले आफै उठाएर आफै सारेको थियो, देख्नुभयो?
ल एकदमै हजुर सर, ए आफै सार्दै हुनुहुन्छ?
जनताले आफै गरिरहेको, जनताले सहयोग गरिरहेको थियो।
ए असहयोग गर्ने को रहेछ त यहाँ व्यवसायीहरू भनेको?
दुई चारजना मात्रै केही पर्दैन, आफै गरिरहेको
ए ए ए
राम्रो भएन।
एकदमै। दर्शकवृन्द, जसरी जहाँसुकैबाट जतिसुकैबाट पनि टिकट काट्ने व्यवस्था थियो, असरल्ल लामो यात्रा गर्ने गाडीहरू चाहिँ जसरी जहाँसुकै पार्किङ गर्ने, रोक्ने, यात्रु चढाउने, झार्ने खालको सिस्टम थियो, त्यसलाई व्यवस्थित गरेर यातायातको आवागमनलाई सहज बनाउन यति बेला काठमाडौँ महानगरपालिकाको विभिन्न निकायले चाहिँ जुन यातायात सहजताको लागि काम गरिरहेको छ, त्यस अन्तर्गत विगतमा भएका काउन्टरहरू हटाउने काम गरिरहेको छ। चाबहिल चोकमा यो जुन डोजर चल्नु अगाडिको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। वास्तवमा यति बेला यात्रुहरू बिहानको समयमा यहाँ भिड हुन्छ र त्यस पछाडि महानगरपालिकाले एक्सन लिइरहेको छ।